शुक्रबार विराटनगरमा एक कार्यक्रमका बीच भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाले अनलाइन सेवाको शुभारम्भ गर्नुभएको हो। अनलाइन सेवा सजिलो र भरपर्दो भएकाले सबै कर्मचारीहरूको कम्प्युटर सम्बन्धी ज्ञान हुनुपर्ने बताउनुभयो। उहाँले अनलाइन सेवालाई प्रभावकारी बनाउन मुलुकभरिका मालपोत कार्यालयमा अनलाइन सेवा सञ्चालन गर्ने प्रक्रियामा मन्त्रालय लागिरहेको जानकारी समेत दिनुभयो।
पछिका चाहिँ जो सफ्टवेयर छ त्यो सफ्टवेयरमा खुरुखुरु एउटै बाटो हेऱ्यो भने त्यो दिने। तपाईँ रोक्का भेटाउने रोक्का, मोठ भेटाउने मोठ भेटाउने, मोठ त्यो इन्ट्री गर्ने इन्ट्री गर्दै गएपछि सजिलो हुन्छ।
मोरङमा पहिलो चरणमा 5वटा गाविसहरू बुधनगर, मझारे, सिसबनी, बडाहरा, नोचा र पोखरियामा अनलाइन मार्फत सेवा सुरु गरिएको जिल्ला मालपोत कार्यालय मोरङले जनाएको छ। सो कार्यालयले पहिलो पटक अनलाइन सेवा लिने ग्राहकलाई सम्मान समेत गरेको छ। अनलाइन सेवा सञ्चालनपछि जग्गा पास, जग्गा लिखित भएको नभएको बारे घरमा बसेर सहज रूपले आफ्नो नाममा रहेको जग्गाको विवरण हेर्न सकिने भएकाले यो सेवा उपलब्धिमूलक हुने कार्यालयले जनाएको छ। बाँकी गाविसहरूमा पनि यही आर्थिक वर्षदेखि अनलाइन सेवा सञ्चालनमा आउने कार्यालयले जनाएको छ। यस्तै भूमि सुधार व्यवस्था विभागका महानिर्देशक टीकाराम घिमिरेले अनलाइन सेवाले जग्गा सम्बन्धी कृत्य तथा जालसाजी जस्ता काम नियन्त्रणमा आउने र जनतालाई छिटो छरितो सेवा प्रदान गर्न मद्दत पुर्याउने बताउनुभयो।
अहिले पनि हामीले मालपोत कार्यालयमा DLIS भूसूचना प्रणाली नामको एउटा सफ्टवेयर अहिले पनि युज गरिरहेको छौँ। देशभरिको डाटाहरू अहिले पनि हामीले इन्ट्री गरेका छौँ, तर त्यो प्रणालीलाई केही सुधार गरेर अपग्रेड गरेर एउटा सेन्ट्रलाइज डाटाबेस बनाउने हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ।
राजधानी काठमाडौँ सहित अन्य 12वटा जिल्लाका मालपोत कार्यालयहरूमा अनलाइन सेवा सञ्चालनमा आइसकेका छन्। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।